नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 57। युद्धको निमित्त राक्षस सेनापति प्रहस्त लङ्काबाट प्रस्थान गर्दछ। अकम्पन मारिएको वृत्तान्त सुन्दा राक्षस राज रावण झुक्कियो र अलि निदाउरो मुख लगाएर मन्त्रीहरूतिर हेर्न लाग्यो। एकैछिनसम्म रावण आफै घोरिरह्यो र फेरि आफ्ना मन्त्रीहरूसँग सल्लाह गरेर 10 घडी दिन चढेपछि लङ्का सहरका जम्मै युद्धस्थल हेर्न भनी निस्क्यो। अनेक युद्धस्थान बनेको ध्वजा पताकाको माला जस्तै भएर शोभायमान भइराखेको तथा राक्षसहरूद्वारा सबै तरहबाट रक्षा भइराखेको लङ्का नगरी रावण घुमी घुमिकन हेर्न लाग्यो। लङ्का सहरलाई चारैतिरबाट शत्रुहरूले घेरिराखेको देख्दा रावण मौकैमा आफ्नो कल्याणको चाहना गर्ने युद्धविद्याको जानीफकार प्रहस्तलाई भन्न लाग्यो। सहरको नजिक दुश्मनहरू आएको र उनीहरूले सहसा यसलाई दुःख दिन लागेको देख्दा हे युद्ध विशारद, युद्ध सिवाय अरू कुनै उपायबाट यसको रक्षा होला जस्तो मलाई लाग्दैन। मैले कुम्भकर्णले, मेरा सेनापति तिमीले, इन्द्रजितले अथवा निकुम्भले सिवाय अरू कसैले यस्तो कामको जिम्मा लिन सक्ला? यसकारण झट्टै रथमा सवार भई फौज साथमा लिएर जहाँ बानरहरू छन् त्यहाँ युद्ध गर्न जाइहाल। तिमीले प्रस्थान गर्न साथ बानरी सेनामा हल्ली खल्ली हुन थाल्नेछ र मलाई निश्चय छ कि रावणहरूले गर्जेको सुन्न साथ बानरहरू डराएर यत्रतत्र भाग्न थाल्नेछन्। बानरहरू चपल, अशिक्षित र चञ्चल स्वभावका हुन्छन्। यसै कारण जसरी हात्तीहरू सिंह गर्जेको सुनेपछि टिक्न सक्दैनन्, त्यसै गरी यिनीहरू पनि तिमीले गर्जेको आवाज सुनेपछि अड्न सक्ने छैनन्। बानरहरूको फौज भागेपछि त राम लक्ष्मण दुवै भाइले सहायता रहित भएकोले लाचारी साथ हे प्रहस्त, तिम्रो बसमा नपरी हुने छैन। युद्धमा तिम्रो हार हुने कुरामा सन्देह छ, विजय पाउने कुरामा सन्देह छैन। तसर्थ म त युद्ध गर्नैमा उचित देख्दछु। भन, यस विषयमा तिम्रो के राय छ? कसो गर्नाले आफ्नो कल्याण होला भन्ठान्छौ, सो मलाई भन। रावणको यस्तो कुरा सुनेपछि शुक्राचार्यले दैत्य राजालाई सल्लाह दिए झैँ प्रहस्त सेनापति राक्षस राजालाई भन्न लाग्यो, हे राजन, पहिले एकचोटि हामीहरूले नीतिविद्या जान्ने मन्त्रीहरूसँग यस विषयमा छलफल गरिसकेका छौँ, तर त्यस बखतमा हामी सबैको एकमत नभएकोले हामीहरूमा झगडा पनि भएको हो। अर्थात् सीतालाई फर्काउने कुरामा राय नमिलेकोले विभीषण हामीलाई छोडेर गएका हुन्। सीतालाई फर्काउनैमा हाम्रो कल्याण छ भन्ने कुराको मैले पनि सल्लाह दिएको हुँ। सीतालाई नफर्काएमा युद्ध हुने त हामीले उही बेला देखेका थियौँ। अहिले त्यही युद्ध हाम्रो सम्मुख उपस्थित भइराखेको छ। हजुरले सदा दान, सम्मान तथा मिठो वचनले मेरो आदर सत्कार गरिबक्सेको छ। तसर्थ अहिले यस्तो विपदको समयमा कुनै तरहबाट तपाईँको हित हुने काम गर्नमा म कसर राख्ने छैन। अहिले मलाई आफ्नो प्राणको अथवा छोरा, स्वास्नी, धन यी कसैको पनि रक्षा गर्ने आवश्यकता छैन। युद्धरूपी अग्निमा तपाईँका लागि म कसरी आफ्नो जीवनको हवन गर्दो रहेछु सो हेर्नुहोस्। राक्षस राज रावणलाई यति भनिसकेपछि सेनापति प्रहस्त आफ्नो सामुन्ने उभिराखेको सेनाध्यक्षलाई भन्न लाग्यो, राक्षसहरूको ठुलो फौज तयार पारेर झट्टै म कहाँ लिएर आऊ। युद्ध क्षेत्रमा मेरो बाणको चोटले मारिएका बानरहरूको मासुले आज मांसाहारी पशुपक्षी तृप्त हुनेछन्। उसको मुखबाट यो आज्ञा सुन्ने बित्तिकै महाबली सेनाध्यक्षहरू त्यस राक्षसको घरमा फौज जम्मा पार्न लागे। एकैछिनमा नाना प्रकारका हात हतियार भिरेका डरलाग्दो रूप भएका राक्षस वीरहरूले यसरी लङ्का नगरीलाई टम्म पारेर ढाकिदिए कि सहर हात्ती नै हात्तीले भरिपूर्ण भएको जस्तो देखिन लाग्यो। कोही राक्षस आगोमा होम गर्न लागेर कोही ब्राह्मणहरूलाई प्रणाम गर्न लागे। होम गर्दाखेरि घिउबाट उत्पन्न भएको धुवासँग मिसिएकोले हावा सुगन्धी भएर चल्न थाल्यो। अनेक राक्षसहरू मन्त्रद्वारा अभिमन्त्रित भएका नाना प्रकारका माला लगाउन थाले। सङ्ग्राममा जानको निम्ति राक्षसहरू प्रसन्नता साथ अस्त्र शस्त्र भिर्न लागे। धनु कवच धारण गरेका राक्षसहरू झटपट आफ्नो आफ्नो रथबाट ओर्ली रावणतिर एक बाजी दृष्टि दिएर प्रहस्तको नजिक उसलाई चारैतिरबाट घेरेर उभिरहे। राजासँग बिदाबारी भएर तथा भयङ्कर भारी बाजा बजाउन लगाएर प्रहस्त सबै अस्त्र शस्त्र राखिएको राम्रोसँग सजीसजाउ भएको रथमा आएर बस्यो। यस रथमा खुब छिटो दगुर्ने घोडा जोतिएका थिए। यसको सारथी खुब चतुरो थियो। रथ हिँड्दाखेरि बादल गर्जेको जस्तो आवाज सुनिन्थ्यो। चन्द्र सूर्यको जत्तिकै यसको चहक थियो। सर्पको जस्तो आकार परेका ध्वजा लट्किराखेका थिए। यसको गुम्बज खुब राम्रो थियो। सुनै सुनको जाली लागेको थियो। यी सबै चिजले गर्दा यो रथ बडो रमणीय देखिएको थियो र आफ्नो सौन्दर्य देखेर आफै हाँस्न लागेको जस्तो भान हुन्थ्यो। रावणको आज्ञाले यस किसिमको रथमा सवार भई विशाल सेना आफ्नो साथमा लिइकन प्रहस्त झट्टै लङ्का बाहिर निस्किहाल्यो। यस समयमा मेघ गर्जेको जस्तो आवाज गरेर नगरा बज्न थाल्यो र अरू अरू थरी थरीका बाजाहरूका शब्दले युद्धभूमिलाई नै गुन्जायमान गराइदियो। सेनापतिहरूले प्रस्थान गरेपछि शङ्ख बजेको आवाज सुनिन लाग्यो र बडो चर्को स्वरले गर्जँदै राक्षसहरू सेनापतिको अघि अघि हिँड्न लागे। प्रहस्तको अघि अघि हिँड्ने राक्षसहरू बडे मानको शरीर र डरलाग्दो अनुहार परेका थिए। नरान्तक, कुम्भहनु, महानाद, समुन्नत यी प्रहस्तका मन्त्रीहरू उसलाई घेरेर लङ्का बाहिर आए। हात्तीको बथान जस्तै देखिने बडे विशाल फौज साथमा लिएर तथा दुर्भेद्य व्यूह बनाएर प्रहस्त लङ्काको पूर्व ढोकाबाट निस्क्यो। खुब ठुलो फाँट भएको समुद्र जस्तै देखिन लागेको फौज साथमा लिएर प्रलयकालका यमराज झैँ झोक्किँदै प्रहस्त सङ्ग्राममा जान भनी निस्क्यो। प्रहस्तले प्रस्थान गर्दा यसको साथमा जान लागेका राक्षसहरूले यस्तो कडा आवाज गर्न लागे कि त्यस आवाजलाई सुन्दाखेरि नै लङ्कावासी सबै प्राणीहरू बडो चर्को स्वर झिकेर चिच्याउन थाले। बादल नभएको आकाशमा गिद्ध आदि गरिएका मांसाहारी चराहरू रथको माथि माथि देब्रेपट्टिबाट मण्डल बनाएर घुम्न लागे। मुखमा आगोको ज्वाला झिकेर शृङ्गालीहरू भयानक आवाज गर्न लागे। आकाशबाट पुछ्रे तारा खस्न लाग्यो र रुखो हावा चल्न थाल्यो। एउटाले अर्कोलाई ग्रास गर्न लागेको हो कि जस्तो भएर सूर्य आदि गरिएका ग्रहहरूको प्रकाश धमिलो हुन लाग्यो। मेघ रुखो स्वर झिकेर गर्जँदै राष्ट्र सेनापतिहरूको रथमाथि रगतको वृष्टि र प्रहस्तको अघि अघि हिँडिराखेका राक्षसहरूलाई रगतै रगतले भिजाउन लाग्यो। रथको ध्वजामाथि दक्षिणपट्टि मुख फर्काएर गिद्ध बस्न पुग्यो र आफ्नो चुच्चोले दुवैपट्टिको पखेटा खोस्रन थाल्यो। यस प्रकारसँग यस गिद्धले प्रहस्तको जम्मै शोभा नष्ट गरिदियो, अर्थात् झन्डामाथि बसेर प्रहस्तको पराजय हुने सूचना दियो। अनेक सङ्ग्राममा विजय प्राप्त नगरी नफर्केका घोडालाई तालिम गर्ने सारथीहरूको हातबाट सेनाभित्र प्रवेश गर्न साथ चाबुक बारम्बार खस्न लाग्यो। प्रस्थान कालमा प्रकाशमान तथा दुर्लभ जुन सौन्दर्य देखिएको थियो त्यो छिनको छिनमै नष्ट भइगयो। सम्म परेको जग्गामा समेत घोडाहरूको खुट्टा चिप्लिन थाल्यो। विख्यात गुण र पुरुषार्थले युक्त भएको प्रहस्तलाई सहर बाहिर निस्केको देख्न साथ बानरी सेना रुख ढुङ्गा आदि गरिएका नाना प्रकारका अस्त्र लिएर रणभूमिमा भिड्नको निम्ति तयार भइहाल्यो। रुख उखेल्ने तथा गरौँ गरौँ ढुङ्गा उचाल्ने बानरहरूमा यस समयमा बडो डरलाग्दो आवाज हुन लाग्यो। यता राक्षसहरू उता बानरहरू गर्जन लागेका थिए। दुवैपट्टिका सैनिकहरू युद्ध गर्न पाएकोमा खुसी भइराखेका थिए। युद्ध गर्नमा समर्थ भएका फुर्तिला परस्पर एउटाले अर्काको वध गर्ने इच्छा गरेका दुवैपट्टिका वीर योद्धाहरू आफ्नो शत्रुलाई लड्नको निम्ति हाँक दिन लागेका थिए। यस समयमा यिनीहरूको यही आवाज मात्र सुनिन लागेको थियो।
जसरी फट्याङ्ग्रा मर्ने इच्छाले आगोमा प्रवेश गर्दछन्, त्यसै गरी यो मूर्ख प्रहस्तले पनि विजय गर्छु भनेर बडो वेगसँग सुग्रीवको सेनातिर बढेर बानरहरूको फौजमा प्रवेश गर्यो।